17 गते सम्पन्न प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेर नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय हित प्रतिकूल हुने गरी दिएको अभिव्यक्तिप्रति म गम्भीर असहमति र चिन्ता व्यक्त गर्दछु। यो हाम्रो दलको ठहर छ। कुनै तथ्य प्रमाण नभएको भारतले समेत आफ्नो जग्गा नेपालले मिचेको छ भनेर कुनै आरोप समेत नलागेको अवस्थामा नेपाल भारत संयुक्त सीमा आयोगले कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत केही विवादित भूभाग बाहेक 98% भूभागको सीमाङ्कनको काम पनि सकेको, सार्वजनिक भइसकेको र नेपाल सरकारले आफ्नो भूभागको, नेपाल सरकारको आफ्नो भूभागको अत्याधुनिक नक्सा समेत जारी सकेको विद्यमान अवस्थामा सत्तारूढ दल रासपाका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा सोही पार्टीका वरिष्ठ नेता समेत रहेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले यस्तो धारणा व्यक्त गर्नुभएको छ। यो के आधारमा, कुन उद्देश्यले यस्तो धारणा व्यक्त गर्नुभएको हो, यस सदनलाई जानकारी गराउन र आफ्नो गल्ती सच्याउँदै यस सदन मार्फत नेपाली जनतासँग माफी माग्नका लागि सम्माननीय अध्यक्षज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता तथा सीमा सम्बन्धी विषय अत्यन्तै संवेदनशील र राष्ट्रिय महत्त्वका विषय हुन्। यस्ता विषयमा तथ्य र प्रमाणका आधारमा राष्ट्रिय सहमति जुटाएर मात्र बोलिनु आवश्यक हुन्छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जानेर वा नजानेर संसदको रोस्टमबाट बोलेको कुराले अहिले नै भारतसँगको केही सीमाहरूमा समस्या देखिन थालेको विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भइरहेका छन्। अध्यक्ष महोदय, त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो गल्ती सच्याएर संसद मार्फत राष्ट्र सामु क्षमायाचना नगर्दासम्म यो बैठक चल्न सक्दैन भन्ने म र मेरो दलको ठहर छ। त्यही कुरा सम्माननीय अध्यक्षज्यू मार्फत यो सदनलाई राख्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।